Awesome. So, good evening, everyone.
सबैलाई शुभ सन्ध्या, जय मसीह।
Hope you are doing well.
म आशा गर्छु तपाईँहरू सबैले आरामै हुनुहुन्छ होला, राम्रै गरिराख्नु भएको छ होला।
Let's have a word of prayer and then start the class.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको कक्षा सुरु गर्नेछौँ।
Father, we thank you for this evening.
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो साँझको समयको लागि।
Thank you for this privilege of learning and studying your word.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई यसरी पढ्ने र सिक्ने सौभाग्य दिनुभएको लागि।
This is all because of your favor.
प्रभु, यो सबै कुरा तपाईँको विश्वासको लागि हो परमेश्वर पिता।
As we are studying your word, I pray, Lord, that you speak to us.
प्रभु, जसै हामी तपाईँको वचनको अध्ययन गर्दैछौँ परमेश्वर पिता, तपाईँ हामीसँग बोल्नुहोस्।
Open our understanding
प्रभु, हाम्रो बुझाइलाई अझै तपाईँले खोलिदिनु भएको होस्
and give us grace that everything we learn, we will be able to apply on our Christian life.
प्रभु, तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् परमेश्वर पिता, अनि हामीले जे कुराहरू यहाँ सिक्छौँ त्यो कुरा प्रभु हाम्रो विश्वासी जीवनमा लागू गर्नलाई तपाईँले सहायता गर्नुभएको होस्।
We will not be just doer of your word, but will be not hearer of the word, but will be doer of your word.
प्रभु, हामी तपाईँको वचन सुन्ने मात्र होइन प्रभु, तर त्यो वचन अनुसार जिउने र त्यो काम गर्ने व्यक्तिहरू हामीलाई बनाउनु भएको होस्।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ।
Amen.
Amen, amen.
Awesome. So we started our course Evangelism.
अनि हामीले हाम्रो कक्षा चाहिँ सुसमाचार प्रचार भन्ने कक्षा हामीले सुरु गरेका थियौँ।
We learned what is evangelism.
अनि हामीले अहिलेसम्म चाहिँ सुसमाचार भनेको के हो भन्ने कुराहरू हामीले सिक्यौँ।
We learned evangelism is sharing the gospel.
अनि हामीले सिक्यौँ कि सुसमाचार भनेको चाहिँ परमेश्वरको वचनलाई बाँड्नु हो।
And then we learned what is the gospel.
अनि त्यसपछि चाहिँ वास्तवमा चाहिँ अब सुसमाचार चाहिँ के हो त, सुसमाचार प्रचार भनेको चाहिँ के हो त?
So we spent a lot of time studying and learning what is the gospel.
अनि हामीले चाहिँ सुसमाचार के हो भन्ने विषय सिक्नलाई चाहिँ धेरै समय लगायौँ र धेरै कुरा हामीले यहाँ सिकेका छौँ।
We also learned why the gospel.
अनि हामीले अर्को कुरा के पनि सिक्यौँ भने सुसमाचार नै किन त भन्ने कुरा पनि सिक्यौँ।
And then we moved forward and we learned the gospel journey.
अनि त्यसपछि चाहिँ हामी अझै अगाडि बढेर हामीले चाहिँ सुसमाचारको यात्राको विषयमा पनि सिक्यौँ।
So we learned number one, in this journey, God created man.
अनि हामीले यो यात्रामा के सिक्यौँ त भन्दाखेरि परमेश्वरले मानव जातिलाई सृजनु भयो।
Our sins separate us from God.
अनि परमेश्वर पिताद्वारा चाहिँ हाम्रो पापलाई चाहिँ देखाइयो।
We learned sins cannot be removed by good deeds.
अनि हामीले अर्को कुरा के सिक्यौँ भने हाम्रो राम्रो कामहरूले चाहिँ पापहरूलाई हटाउन सक्दैन।
Then we learned Jesus came to pay the price for our sin, died, and rose again.
अनि हामीले अर्को कुरा के सिक्यौँ भने येशू ख्रिस्ट चाहिँ हाम्रो पापको मोल तिर्नलाई आउनुभयो अनि उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो।
Then we learned everyone who trusts in the Lord alone has eternal life.
अनि हामीले अर्को कुरा के सिक्यौँ भने अनन्त जीवनको लागि चाहिँ हामीले येशू ख्रिस्टमा मात्र भरोसा र विश्वास गर्न सक्छौँ, त्यो बाहेक अन्त कतै पनि पाइँदैन।
Our life starts with Jesus now and will last forever in eternity.
अनि हाम्रो जीवन चाहिँ येशू ख्रिस्टद्वारा सुरु हुन्छ र हाम्रो अनन्तता पनि येशू ख्रिस्टमै अन्त हुन्छ।
So that was the gospel journey.
अनि सुसमाचारको यात्रा भनेको यही नै हो।
And then we learned that the book of Romans is evangelism manual.
अनि हामीले चाहिँ सुसमाचार प्रचारको जुन म्यानुअल अथवा चाहिँ यसलाई के कसरी सिक्ने भन्ने पाठहरूको लागि चाहिँ हामीले रोमीको पुस्तकबाट हामीले हेऱ्यौँ र रोमीको पुस्तक नै हामीलाई सुसमाचार प्रचार सिकाउने पाठ हो अथवा पुस्तक हो।
Paul, in his core, he was an evangelist.
Sorry?
Paul was an evangelist.
पावल चाहिँ एक सुसमाचार प्रचारक थिए।
And he wanted the way he learned and understood the gospel. He wrote the book of Romans so they will understand what the gospel is all about.
अनि सुसमाचार के हो भन्ने विषयमा चाहिँ जसरी पावलले बुझेका थिए, त्यसरी नै अरूले बुझुन् भनिकन उनले चाहिँ रोमीको पुस्तक लेखेका हुन्।
The book of Romans, chapter number 3, verse number from 21 to 26. I call this a foundation of our salvation.
अनि हामीले चाहिँ रोमी, sorry, what was the verse?
Chapter number 3, verse number 21 to 26.
अनि हामीले 3 अध्यायको 21देखि 26 पदमा हामीले हेऱ्यौँ भने,
And we called this Romans Road.
अनि हामीले चाहिँ यसमा के भेट्दछौँ भने रोमीहरूको मार्ग अथवा चाहिँ बाटो भनेर हामी देख्दछौँ।
So we went through the book of Romans as a road to learn the message of the gospel.
अनि हामीले चाहिँ सुसमाचारको सन्देश बुझ्नको लागि रोमीलाई चाहिँ एउटा मार्ग निर्देशनको रूपमा अथवा चाहिँ बाटोको रूपमा हामीले प्रयोग गर्यौँ।
In this road, we also learned that Paul is talking about laws.
अनि हामीले चाहिँ यो बाटोमा हिँड्दै गर्दाखेरि पावलले चाहिँ कुनै व्यवस्थाका त्यहाँ कुराहरू गरेको पनि हामीले भेटायौँ।
That mankind was under the law of sin and death.
अनि हामीले चाहिँ के देख्यौँ भने मानव जाति चाहिँ एउटा चाहिँ नियममा थियो, कानुनमा थियो, पाप र मृत्युमा थियो।
And then Jesus came and introduced another law.
अनि त्यसपछि चाहिँ येशू ख्रिस्ट आउनुभयो त्यो अर्को व्यवस्थालाई पुरा गर्नको लागि।
And we call this law the law of spirit and life.
अनि त्यो नियमलाई अथवा त्यो व्यवस्थालाई हामी के भन्छौँ भने आत्मा र जीवन भनेर हामी भन्दछौँ।
And in order to understand these laws, we learned the natural universal law,
अनि हामीले चाहिँ यो सबै व्यवस्थाहरू, कानुनहरू बुझ्नलाई चाहिँ हामीले अब चाहिँ त्यो प्राकृतिक नियमलाई हामीले बुझ्यौँ।
The law of gravity,
अनि जस्तै हामीले चाहिँ यो गुरुत्व आकर्षणको नियम जस्तै।
And then another law came. We call this a law of aerodynamics.
अनि अर्को हामीले अर्को नियम चाहिँ अथवा अर्को कानुन हामीले सिक्यौँ, जुन यो के भन्छ यसलाई, एरोडाइनामिक्स।
The law of push.
या आकाशमण्डलको नियमलाई भनौँ न, होइन?
So the law of
वायुगति पनि भनिन्छ। सरी।
सरी?
वायुगति।
वायुगति नियम।
So the law of gravity is a law of pull.
अनि गुरुत्व आकर्षणको बल भनेको के हो त भन्दाखेरि यसले तलतिर तान्दछ।
So earth pulls everything towards itself.
अनि त्यसले के गर्छ भने आफैले चाहिँ त्यो माथि भएका सबै कुरालाई तलतिर तान्दछ।
And everybody in the universe, people, they understood the law of gravity until another law was introduced.
अनि त्यसपछि चाहिँ के भयो त भन्दाखेरि जबसम्म अर्को नियमको विषयमा त्यहाँ कुरा गरिएन, तबसम्म तिनीहरूले त्यो नियमलाई बुझिसकेका थिए।
So Wright brothers who invented aeroplanes, they understood there is another law we call the law of aerodynamics.
अनि तपाईँलाई राइट ब्रदर्सको विषयमा थाहा छ होला।
अनि हामीले चाहिँ राइट ब्रदर्सको विषयमा तपाईँले सुन्नु भएको छ होला, जसले प्लेनलाई बनाउनु भयो। अनि उहाँहरूले चाहिँ अब चाहिँ गुरुत्व आकर्षण बलको विषयमा त बुझ्नुभयो, तर उहाँले अर्को बलको के अरे नियम पनि बुझ्नुभयो, जुन चाहिँ वायुमण्डलको बल थियो अथवा नियम।
And these Wright brothers, they understood that the law of aerodynamics defies, refuses the power of the law of gravity.
अनि त्यसपछि चाहिँ त्यो राइट ब्रदर्सले के बुझ्नुभयो त भन्दाखेरि जुन वायुमण्डलमा वायु गतिमा भएको जुन नियम छ, त्यसले हावालाई नियन्त्रण गर्छ, स्टोर गर्छ अथवा राख्छ, अनि त्यसले छोड्छ पनि।
And that made flights possible in our life.
अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि अब चाहिँ त्यसले चाहिँ हवाई जहाजलाई उड्नको लागि त्यसले बनाउँछ र हाम्रो जीवनलाई अझ सजिलो बनाउँछ भन्ने कुरा उहाँले बुझ्नुभयो।
Now, man was under the law of sin and death.
अनि मानिस चाहिँ पाप र मृत्युको व्यवस्था मुनि थियो।
And because God loves us,
अनि किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
so through Jesus and through the death and the resurrection of Jesus, God introduced another law.
अनि येशू ख्रीष्टको मृत्युद्वारा र पुनरुत्थानद्वारा उहाँले अर्को नियमलाई हाम्रो बिचमा लिएर आउनुभयो।
And this is the law we call the law of spirit and life.
अनि यो नियम चाहिँ के हो त भन्दाखेरि आत्मा र सत्यताको नियम हो, व्यवस्था हो।
So when we are under the law of spirit and life, the law of death and sin have no power over us.
अनि जब अनि त्यसपछि जब हामी चाहिँ त्यो जुन जीवन र आत्माको व्यवस्था मुनि जब हामी आउँछौँ, हामीमाथि केही कुराले पनि विजय हाबी गर्न सक्दैन।
And we learned this on the road to the Romans.
अनि हामीले यो कुरा चाहिँ कहाँ सिक्यौँ त भन्दाखेरि त्यो रोमीको बाटोमा हामीले यो कुराहरू सिकेका छौँ।
Now, this morning, I want to start with learning the four spiritual laws.
अनि अब चाहिँ आजको बेलुकीको समयमा म तपाईँहरूको बिचमा अर्को व्यवस्था अथवा नियमको कुरा गर्न चाहन्छु, जुन चार आत्मिकी अथवा चार नियमहरूको विषयमा हामी कुरा गर्नेछौँ।
Now, we have already learned that laws are important.
अनि हामीले पहिले नै सिकिसक्यौँ कि व्यवस्था अथवा नियम चाहिँ वास्तवमा एकदमै महत्त्वपूर्ण छ।
The secret of success is understanding and knowing laws.
अनि हामीले चाहिँ गोप्य रूपमा हामीले जुन कुरा सिक्छौँ व्यवस्था अथवा नियमको विषयमा,
The Bible is full of God's laws, precepts, and principles.
अनि यो कुरा बुझ्नको लागि चाहिँ बाइबलमा थुप्रै कुराहरू छ, थुप्रै सिद्धान्तहरू छ, हामीले जुन यो नियम र व्यवस्थाको विषयमा हामी बुझ्न सक्छौँ।
And what we need to do,
अब हामीले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि,
number one, we need to know these laws.
अनि सबभन्दा पहिलो कुरा चाहिँ हामीले यी व्यवस्थाहरूलाई अथवा नियमहरूलाई हामीले बुझ्न एकदमै आवश्यकता छ।
How can I know these laws?
अनि मैले चाहिँ अब यो कानुनहरू कसरी सिक्न सक्छु, यो नियमहरू कसरी सिक्न सक्छु?
We need to learn them.
अनि हामीले कसरी सिक्न सक्छौँ भने त्यसको लागि हामीले यो नियमहरू सिक्न आवश्यक हुन्छ।
You cannot know anything until you learn.
अनि तपाईँहरूले जबसम्म केही कुरा सिक्नुहुन्न तबसम्म तपाईँहरूले त्यसलाई सिक्न सक्नुहुन्न।
How can I learn these laws?
अनि हामीले यी नियमहरूलाई कसरी सिक्न सक्छौँ त?
I need to study the word.
अनि मैले यो नियमहरू सिक्नको लागि मैले वचनहरू अध्ययन गर्नुपर्छ।
Because the Bible is full of God's laws.
किनभने बाइबलभरिमा येशू ख्रिस्टका अथवा परमेश्वरका ती नियम र व्यवस्थाहरू लेखिएका छन्।
And these laws guarantees success.
अनि यो सबै नियमहरूले चाहिँ हामीलाई सफलता दिनको लागि निश्चयता गर्छ।
Let me say this morning four important things about laws.
अनि नियम र व्यवस्थाका चारवटा महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु आजको बेलुकाको समयमा।
We need to know these laws.
Sorry, lost.
We need to know these laws, God's laws.
अनि हामीले चाहिँ Okay, अनि हामीले चाहिँ परमेश्वरका यी व्यवस्थाहरूलाई अथवा नियमहरूलाई जान्न एकदमै आवश्यकता छ।
Number two, we have to understand it.
अनि दोस्रो कुरा चाहिँ हामीले यसलाई बुझ्न पनि आवश्यकता छ।
If we know the laws of God, if we understand the laws of God, they will not help us until we apply.
अनि जब हामीले परमेश्वरको नियमलाई हामी जान्छौँ, त्यसपछि हामीले त्यसलाई बुझ्छौँ, अनि तबसम्म त्यसले हामीलाई काम गर्दैन जबसम्म त्यो नियमलाई हाम्रो जीवनमा हामी लागू गर्दैनौँ।
And after applying these laws, what we need, we need to practice these laws on the daily basis.
अनि त्यसपछि अब हामीले यो नियमलाई जान्यौँ, त्यसपछि बुझ्यौँ, सम्झ्यौँ र आफ्नो आफ्नो जीवनमा लागू गऱ्यौँ। अब यति गरेर मात्र हुँदैन, तर अब हामीले हाम्रो हरेक दैनिकी जीवनमा यसलाई चाहिँ व्यवहारिक रूपमा लागू गर्नुपर्छ।
What are the laws?
अब त्यसो भए यिनी नियमहरू अथवा व्यवस्थाहरू के हुन् त?
Laws are God's principles.
अनि यिनी व्यवस्था र नियमहरू चाहिँ परमेश्वरका सिद्धान्तहरू हुन्।
Our life is governed by laws and principles.
अनि हाम्रो जीवनभरिमा जीवनहरू चाहिँ ती व्यवस्था र सिद्धान्तले भरिएको छ।
And that guarantees success.
अनि त्यसले चाहिँ हामीलाई चाहिँ सफलतातिर लैजानेछ, यो सुनिश्चित छ।
We must know them, we must understand them, we need to apply on our life. And
सरको इन्टरनेट विक भयो कि के भयो?
नेट गएको जस्तो छ उहाँको।
मैले ए ओके, म त मेरोमा मात्र हो। तपाईँहरू भिडियो अन गरेको भए राम्रो हुन्थ्यो, सबैले भिडियो अफ गर्नु भएको छ है।
Hello, hello.
Yeah, we can hear you now.
Oh, awesome. Thank you, Jesus.
Okay.
Let me go back. So these laws
Okay. Your internet is weak. We losing you.
फेरि गएछ।
Hello, hello.
Yeah, we can hear you now, but every now and again.
Oh, what's happening today? Hopefully, can you hear me now?
Yeah, we can hear you now.
Awesome, awesome. So these laws and principles, we must know them,
अनि यो व्यवस्था
we must understand them, and we must apply on our life, and we have to practice them on the regular basis.
अनि हामी यो व्यवस्था र नियमलाई हामीले जान्ने मात्र होइन, बुझ्ने मात्र होइन, अनि यो सिद्धान्तहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा लागू गर्नुपर्छ र दैनिकी रूपमा हामीले यसको अभ्यास पनि गर्नुपर्छ।
It will not help us if we don't practice on the regular basis.
अनि यदि हामीले चाहिँ दैनिकी जीवनमा यसलाई हामीले अभ्यास गरेनौँ भने यसले हामीलाई केही पनि सहायता गर्ने छैन।
Now, I want to talk about the four spiritual laws.
अब म चाहिँ तपाईँहरूको अगाडि चाहिँ चार आत्मिक नियमहरूको विषयमा कुरा गर्न चाहन्छु।
The number one is God loves us.
अनि पहिलो कुरा चाहिँ पहिलो नम्बरमा के हो त भन्दाखेरि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
And of course, we know John 3:16, God so loved the world that he gave his only begotten Son, so whosoever believes in him shall not perish but have everlasting life.
अनि मलाई विश्वास छ तपाईँहरूलाई पक्कै पनि यो यूहन्ना 3 अध्यायको 16 पद थाहा हुनुपर्छ, जहाँ चाहिँ लेखेको छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, त्यस कारणले उहाँले आफ्नो प्रिय पुत्रलाई दिनुभयो, उहाँमाथि जसले विश्वास गर्छ नाश हुने छैन तर अनन्त जीवन पाउनेछ भन्ने कुरा तपाईँहरूले चाहिँ पढ्नु भएको छ होला।
So number one, we need to know that God loves us.
अनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो कुरा बुझ्न आवश्यक छ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
Number two, the second spiritual law is that man is sinful and separated from God.
अनि दोस्रो कुरा चाहिँ अनि दोस्रो आत्मिक नियम चाहिँ के हो त भन्दाखेरि मानिस चाहिँ पापी भएको कारणले अथवा मानिस पापी छ, त्यस कारणले परमेश्वरदेखि ऊ चाहिँ अलग भएको छ।
Romans 3:23.
अनि रोमी 3 अध्यायको 23 पदमा हामी त्यो कुरा भेट्छौँ।
All have sinned and fall short of the glory of God.
अनि त्यहाँ भनिएको छ, सबैले पाप गरेका छन्, त्यस कारणले परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
Romans 6:23.
Sorry, रोमी 6 अध्यायको 24 पद।
The wages of sin is death.
अनि पापको ज्याला चाहिँ मृत्यु हो।
So man is sinful and separated from God.
अनि मानिस चाहिँ पापी छ, त्यस कारणले परमेश्वरदेखि अलग छ।
Number three, Jesus Christ is God's only provision for man's sin.
अनि तेस्रो आत्मिक नियम चाहिँ के हो त भन्दाखेरि येशू ख्रिस्ट मात्रै परमेश्वरले दिनुभएको त्यो प्रावधान हुनुहुन्छ मानिसलाई पापदेखि छुटकारा दिनको लागि।
The book of Romans, chapter number 5 and verse number 8.
अनि रोमी 5 अध्यायको 8 पदमा हामीले त्यहाँ भेट्दछौँ।
But God demonstrated his own love towards us in that while we were still sinners, Christ died for us.
अनि त्यहाँ के बताएको छ? त्यहाँ के बताएको छ भने मानिसहरू पापी छँदा नै उहाँले मानिसहरूलाई प्रेम देखाउनु भयो र आफ्नो पुत्रलाई हामीहरूको निम्ति मर्नलाई दिनुभयो भनेर भनिएको छ।
This is a huge, big difference between the religions and Christianity.
अनि यो कुराले चाहिँ एउटा भनौँ न धर्म र क्रिस्चियनहरूको बिचमा ठुलो भिन्नता लिएर आउँदछ, भिन्नता देखाउँदछ यो कुराले मात्रै।
Religions require blood.
अनि धर्मले चाहिँ के चाहन्छ भन्दाखेरि खुनलाई चाहन्छ।
People have to give their blood for the forgiveness of their sins.
अनि मानिसहरूले चाहिँ पापदेखि क्षमा पाउनको लागि उनीहरूले चाहिँ रगत बगाउनु पर्ने हुन्छ।
Now, in Christianity,
अनि विश्वासी जीवनमा चाहिँ
Christ Jesus, he gave his blood.
अनि येशू ख्रिस्टले आफ्नो रगत दिनुभयो।
In religion, it is required you do this and then you will become.
अनि धर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरूले कर्म गर्नुपर्छ, तिमीहरूले काम गर्नुपर्छ।
In Christianity, Christ did everything first. When you believe in him, you become sons and the daughters of the living God.
तर क्रिस्टियानिटीमा अथवा चाहिँ विश्वासी जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रिस्टले तपाईँ र मेरो लागि सबै कुरा गर्नुभयो, रगत बगाउनु भयो, त्यस कारणले अब तपाईँ र हामी चाहिँ सित्तैमा उहाँका सन्तान भएका छौँ।
And this is one of the important spiritual law.
अनि यी सबै अथवा यो चाहिँ विशेष गरी यो चार आत्मिक नियमको एकदमै मुख्य नियम हो।
Number four,
अनि चौथो आयाम,
we must individually receive Christ as the Savior and Lord of our life.
अनि तपाईँ र मैले हामी सबैले चाहिँ येशू ख्रिस्टलाई हाम्रो मुक्तिदाताको रूपमा प्रत्येकजनाले चाहिँ व्यक्तिगत रूपमा स्वीकार्नुपर्छ।
The Gospel of John, chapter number 1, verse number 12.
अनि यूहन्ना 1 अध्यायको 12 पदले भन्दछ, सुसमाचारको यूहन्ना।
But as many as received him, to them he gave the right to become children of God, to those who believe in his name.
अनि त्यहाँ भनिएको छ, जस जसले उहाँको नाउँमा तिनीहरूले विश्वास गरे, तिनीहरूलाई उहाँका छोराछोरी हुने अधिकार दिइयो।
Ephesians chapter number 2 and verse number 8 and 9.
अनि एफिसी 2 अध्यायको 8 र 9 पदमा हेर्नुभयो भने,
For by grace you have been saved through faith, and that not of yourselves. It is the gift of God, not of works, lest anyone should boast.
अनि त्यहाँ चाहिँ के भनेको छ भने, अनुग्रहद्वारा र येशू ख्रीष्टमा विश्वास गरेको कारणले तिमीहरूले अनन्त जीवन पाएका छौ, तिम्रो कर्मले अथवा कामले होइन। यदि त्यसो हो भने मानिसले चाहिँ घमण्ड गर्नेछ भनेर भनेको छ।
And then the book of Revelation, chapter number 3 and verse number 20.
अनि प्रकाश 3को 20 पदमा,
Behold, I stand at the door and knock.
अनि त्यहाँ भनेको छ, हेर म ढोकामा उभिएको छु र खटखटाउँदैछु भनेर भन्दछ।
If anyone hears my voice and open the door, I will come in to him and dine with him and he with me.
अनि त्यहाँ भनिएको छ, जसले मेरो स्वर सुन्छ र जसले ढोका खोल्छ, म त्यस कहाँ आउनेछु र उसँग म सँगै भोजन गर्नेछु र ऊ मसँग हुनेछ।
So we must personally receive Jesus as the Lord and Savior of our life.
अनि हामीले चाहिँ येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा हामी सबैले मुक्तिदाता र उद्धारकर्ताको रूपमा हामीले स्वीकार्नु पर्ने हुन्छ।
So these are the four spiritual laws.
अनि यी चाहिँ चार आत्मिक नियमहरू हुन् अथवा आयामहरू हुन्।
Let me move forward and tell you a little bit about the good news, the importance of the good news.
अनि अब चाहिँ हामी अलिकति अगाडि बढेर चाहिँ यो सुसमाचार प्रचार अथवा चाहिँ यसका महत्त्वहरू के हो त भन्ने विषयमा हामी हेर्नेछौँ।
Because we have learned that gospel is the good news.
अनि हामीले चाहिँ सुसमाचार चाहिँ शुभ सन्देश हो भन्ने कुरा हामीले सिक्यौँ।
And this gospel needs to be preached because it's a good news.
अनि यो सुसमाचार चाहिँ शुभ सन्देश भएको कारणले प्रचार गरिनुपर्छ।
So very precisely, I want to talk about the importance of good news.
अनि म चाहिँ एकदमै विस्तृत रूपमा तपाईँहरूलाई चाहिँ यसको महत्त्वको बारेमा बताउने छु।
The book of Proverbs, chapter number 15 and verse number 30.
अनि हितोपदेश 15को 13 पदले भन्दछ,
Light in a messenger's eyes brings joy to the heart, and good news gives health to the bones.
Okay, I want to read it.
Please. 15:30. Proverbs 15:30.
Hitopadesha 15को 13मा यसरी भन्दछ, म चाहिँ यो पढ्नै चाहन्छु, होइन?
15:30. Proverbs 15, 15, 1 5 30.
30 हो, 13?
3 0.
okay. 30 भने 30 भन्नुभएको रहेछ, सरी है, मैले 13 भने। यहाँ चाहिँ यसरी लेखिएको छ, हँसिलो चेहराले हृदयलाई हर्षित तुल्याउँछ र शुभ समाचारले हड्डीलाई स्वस्थ पार्छ।
So good news gives health to the bones.
अनि शुभ समाचारले चाहिँ हड्डीलाई स्वस्थ पार्छ।
When we were studying why the gospel,
अनि त्यसो भए चाहिँ यसमा हामीले हेऱ्यौँ भने किन चाहिँ सुसमाचार आवश्यक छ त?
This is what I talked about. We need to preach the gospel. Why? Because there is a bombardment of the bad news.
अनि त्यस कारणले चाहिँ मैले तपाईँहरूलाई सिकाएँ कि हामीले यो सुसमाचारलाई हामीले प्रचार गर्नै पर्छ, किनभने यदि हामीले संसारमा हेऱ्यौँ भने त्यहाँ धेरै नराम्रा कुराहरू छन्।
The world is sick and tired of the bad news.
अनि संसारलाई हामीले हेऱ्यौँ भने चाहिँ नराम्रो कुराहरूले चाहिँ एकदमै थकित र बिरामी भएको छ।
And we have the good news.
अनि हामीसँग चाहिँ शुभ समाचार छ।
And we need to share the good news.
अनि हामीले चाहिँ शुभ समाचारलाई बाँड्न आवश्यकता छ।
Then the book of Proverbs, chapter number 25 and verse number 25.
अनि फेरि हितोपदेशको 25 अध्यायको 25 पदमा हामीले हेऱ्यौँ भने,
Like cold water to a weary soul is good news from a distant land.
अनि यहाँ के भन्छ भन्दाखेरि थकित प्राणको लागि चिसो पानी चाहिँ टाढा ठाउँमा आएको शुभ समाचार हो।
You understand the importance of the good news?
तपाईँले बुझ्नुहुन्छ कि सुसमाचारको कति महत्त्व छ।
Is like a cold water to a weary soul.
अनि यो चाहिँ एउटा सुक्खा जमिनको लागि चाहिँ त्यो एकदमै चिसो पानी जस्तै हो।
And then the book of Isaiah, chapter number 52 and verse number 7.
अनि यशैया 52लाई हामीले हेऱ्यौँ भने, 52को 7लाई, यशैया 52को 7।
52, verse number 7. How beautiful on the mountains are the feet of those who bring good news,
अनि यहाँ भन्दछ, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्छन्,
who proclaim peace, who bring good tidings, who proclaim salvation, who say to Zion, "Your God reigns."
जसले शुभ समाचार ल्याउँछ, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्छन्, तेरो परमेश्वरले राज्य गर्नुहुन्छ।
So this is the importance of the good news.
अनि यी कुराहरू चाहिँ सुसमाचारको लागि एकदमै महत्त्वपूर्ण कुराहरू हो अथवा महत्त्व हो यस कारणले गर्दाखेरि।
And when this good news is preached,
अनि जब चाहिँ सुसमाचार प्रचार गरिन्छ,
the life is never the same.
अनि जीवन चाहिँ अब चाहिँ एक नास एक समान हुँदैन, पहिला जस्तै हुँदैन।
We have experienced from our life who are sitting here.
अनि हामी यहाँ जतिजना छौँ, हामीले हाम्रो जीवनमा यो कुराहरू अनुभव गरेका छौँ।
How was our life until this good news, the gospel, came to us?
अनि यो शुभ समाचार अथवा यो सन्देश हाम्रो जीवनमा आउनुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो त, हामी सबैलाई थाहा छ।
And the same way, we have to share this good news to others.
त्यसै कारणले त्यसै गरी हामीले पनि यो शुभ समाचारलाई अरूसँग बाँड्न एकदमै आवश्यक छ।
And that is we call evangelism.
अनि त्यसैलाई हामीले सुसमाचार भन्छौँ। त्यसलाई चाहिँ हामीले सुसमाचार भन्छौँ।
Now, let me quickly talk about five keys of evangelism.
अब म तपाईँहरूको बिचमा पाँचवटा ती कुञ्जीहरू अथवा पाँचवटा चाबीहरूको विषयमा कुरा गर्न चाहन्छु, जुन सुसमाचारमा एकदमै काम लाग्छ अथवा महत्त्वपूर्ण छ।
They are simple, but they are very important.
अनि तिनीहरू चाहिँ सामान्य छन् तर एकदमै महत्त्वपूर्ण छन्।
So, number one, the first key of evangelism is prayer.
अनि पहिलो चाबी चाहिँ के हो त भन्दाखेरि प्रार्थना हो सुसमाचारको लागि।
Remember, when we work, we work. When we pray, God works.
आमेन। तपाईँले याद गर्नुहोस् त, जब हामी चाहिँ काम गर्छौँ, होइन, हामी काम गर्छौँ, तर जब हामी प्रार्थना गर्छौँ त्यतिखेर परमेश्वरले काम गर्नुहुन्छ।
John Wesley said, "God does nothing except answer to prayer."
अनि जोन वेस्लीले भन्नुहुन्छ कि परमेश्वरले केही पनि गर्नुहुन्न, तर उहाँले चाहिँ प्रार्थनाको उत्तर मात्रै दिनुहुन्छ।
Prayerful life is a powerful life. Prayerless life is a powerless life.
अनि के भन्दछ भने प्रार्थनापूर्ण जीवन चाहिँ शक्तिशालीपूर्ण जीवन हुन्छ, तर प्रार्थना बिनाको जीवन चाहिँ कुनै पनि शक्तिशाली हुँदैन।
In order to preach the gospel, to share the gospel, the very first key is prayer.
अनि सुसमाचार प्रचार गर्नको लागि, सुसन्देश प्रचार गर्नको लागि हामीले चाहिँ पहिलो गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि प्रार्थना हो।
Billy Graham, one of the great evangelists of our time,
अनि हाम्रो समयको एकदमै महान सुसमाचार प्रचारक चाहिँ बिली ग्राहम चाहिँ,
he said that prayer is crucial in evangelism.
अनि उहाँले भन्नुभयो, सुसमाचार प्रचारमा एकदमै महत्त्वपूर्ण कुरा भनेको प्रार्थना हो भन्नुभयो।
Only God can change the hearts of someone who is in rebellion against him.
अनि परमेश्वरले त्यसको मात्र हृदय परिवर्तन गर्नुहुन्छ जो चाहिँ परमेश्वरको विरुद्धमा एकदमै लागिरहेको छ।
No matter how logical our arguments or how fervent our appeals, our words will accomplish nothing unless God Spirit prepares the way.
अनि जस्तो सुकै त्यहाँ किन चाहिँ आर्ग्युमेन्टहरू नहोस् अथवा चाहिँ कुराकानी नहोस्, जबसम्म परमेश्वरको आत्माले काम गर्नुहुन्न तबसम्म उसको हृदय परिवर्तन हुँदैन।
What does it trying to say?
अनि यसले चाहिँ के कुरा बताउन खोजिरहेको छ त?
We learn from this powerful, mighty, great evangelist that we need a life of prayer.
अनि यो एकदमै महान सुसमाचार प्रचारक जो चाहिँ हाम्रो शताब्दीको मान्छे हुनुहुन्छ, उहाँबाट हामीले के कुरा सिक्दैछौँ भने कुनै पनि कुराले मानिसलाई बदल्न सक्दैन, तर मानिसलाई चाहिँ प्रार्थना गर्यौँ भने मात्रै सम्भव छ उसको जीवनमा परिवर्तन आउँछ।
In order to be able to share the gospel.
Sorry?
In order to share the gospel.
अनि सुसमाचार प्रचार गर्नको लागि।
And not only just we have a life of prayer.
अनि हामीसँग अब चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ अथवा हुनुपर्छ मात्र होइन।
We cannot have life until we have a lifestyle of prayer.
अनि हामीसँग चाहिँ जबसम्म प्रार्थनाको जीवन छैन तबसम्म जीवन हुँदैन।
So number one, prayer. First key of evangelism is prayer.
अनि पहिलो चाहिँ जुन सुसमाचार प्रचारको लागि चाहिने कुञ्जी अथवा चाबी भनेको चाहिँ प्रार्थना हो।
Number two, passion.
अनि दोस्रो कुरा चाहिँ अब हाम्रो चाहिँ प्यासन अथवा हाम्रो चाहिँ जुन त्यो सुसमाचार प्रचार गर्ने हाम्रो जाँगर अथवा चाहिँ के भन्छ त्यसलाई, प्यासनलाई।
The Gospel of Mark, chapter number 1 and verse number 17.
अनि हामीले चाहिँ मर्कुसको पुस्तकमा हामीले हेऱ्यौँ भने mark
First commandment, Jesus' first command, come follow me and I will make you fishers of men.
अनि येशू ख्रिस्टको पहिलो के अरे आज्ञा चाहिँ के थियो भने मलाई पछ्याऊ, म चाहिँ तिमीहरूलाई अब मानिसको के अरे माछा मार्ने होइन तर मानिसको जालारी बनाउने छु भन्नुभयो।
Jesus' last command.
अनि येशूको अन्तिम आदेश।
The book of Acts, chapter number 1, verse number 8.
Sorry, what was the verse?
The book of Acts, chapter number 1 and verse number 8.
प्रेरितको पुस्तक अनि 1 अध्यायको 8 पद, प्रेरित 1 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने
When Dr. Luke is writing second volume of his writing, the history of the church.
अनि डाक्टर लुक, होइन, हामीलाई थाहा छ लुक चाहिँ वैद्य थिए। उनले चाहिँ इतिहासको दोस्रो खण्ड, पहिलो खण्ड लेखिसकेका थिए, त्यो चाहिँ लुकाको पुस्तकको दोस्रो खण्ड जुन प्रेरितको पुस्तक लेख्दै थिए।
So he writes about the last commandment of Jesus to his disciples.
अनि येशू ख्रिस्टको अन्तिम प्रतिज्ञाहरू उहाँका चेलाहरूलाई के थियो त भन्ने विषयमा उनले यहाँ लेखिरहेका छन्।
And he wrote in Acts 1 and verse number 8, but you will receive the power when the Holy Spirit will come upon you, and you will be my witness in Jerusalem, in all Judea, in Samaria, and to the ends of the earth.
अनि हामीले चाहिँ यो अन्तिम उहाँको आज्ञालाई हामीले हेऱ्यौँ भने चाहिँ एकदमै राम्रो प्रकारले लुकाले चाहिँ यहाँ लेखेका छन्। 1 अध्यायको 8 पदले भन्दछ, म तपाईँहरूसँग पढिदिनेछु। यहाँ चाहिँ भनेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
In other words, Jesus is Jesus was trying to say that the Holy Spirit and evangelism, they are inseparable.
अनि अर्को वास्तवमा अर्को अर्थमा भन्दाखेरि चाहिँ पवित्र आत्मा र सुसमाचार चाहिँ फरक हुनुहुन्न।
When we receive the Holy Spirit, we receive God's power.
अनि जब चाहिँ हामीले पवित्र आत्मालाई प्राप्त गर्छौँ, अनि हामीले चाहिँ त्यो सामर्थ्यलाई पनि हामीले प्राप्त गर्छौँ।
And in the power of God, there is passion for the gospel.
अनि त्यो परमेश्वरको त्यो शक्तिमा चाहिँ सुसमाचार प्रचार गर्ने जोस हुन्छ।
And passion to preach the gospel locally and globally.
अनि चाहिँ त्यो सुसमाचार प्रचार गर्ने जुन जोस छ, त्यो चाहिँ स्थानीय रूपमा पनि हुनुपर्छ र चाहिँ ग्लोबली पनि हुनुपर्छ।
We start from where we are.
अनि हामीले चाहिँ हामी जहाँ छौँ, हामी जहाँ थियौँ, हामी त्यहीँबाट हामी सुरु गर्छौँ।
When we start and keep on preaching the gospel locally in our community where we are, the anointing continues to grow and the Lord uses us in the other cities and the whole nation of the country we are living, and then globally all over.
अनि हामी जहाँ छौँ त्यहीँ नै हामीले सुसमाचार प्रचार गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई अचम्म प्रकारले प्रयोग गर्नुहुन्छ र हामी जहाँ छौँ त्यहीँ सुसमाचार प्रचार गर्छौँ, परमेश्वरले शक्ति दिनुहुन्छ। त्यसपछि हामीले हाम्रो समाजमा हामीले गर्छौँ अनि हामी चाहिँ विश्वव्यापी रूपमा हामीले फेरि के गर्छौँ त त्यो सुसमाचारलाई लिएर जान्छौँ।
The only limit we can put, that is the limit we put to ourselves.
अनि हामीले चाहिँ कतिखेर चाहिँ त्यसलाई चाहिँ हामी एकदमै न्यून राख्छौँ अथवा चाहिँ लिमिटमा राख्छौँ, त्यो चाहिँ हामी आफैलाई हामीले राख्दछौँ।
From God, there is no limit.
अनि परमेश्वरबाट चाहिँ कुनै पनि त्यहाँ चाहिँ लिमिट छैन।
God continues to lead us higher and higher and higher and higher.
अनि परमेश्वरले जहिले पनि हामीलाई निरन्तर रूपमा अगाडि बढ्नको लागि उहाँले हामीलाई सहायता गरिराख्नु भएको हुन्छ। अझै माथि माथि बढ्दै अर्को तहमा अर्को तहमा बढ्दै उहाँले हामीलाई लैजानुहुन्छ।
And the distance of our ministry continues to grow and grow and grow and grow.
अनि त्यसै गरी चाहिँ अब हाम्रो सेवकाई, हाम्रो सबै कामहरू बढ्दै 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 जान्छ।
And this is what God wants,
अनि यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ,
that we show faithfulness in the little and preach the gospel with passion and with prayer and let God do his work and open up greater doors.
अनि हामी चाहिँ सानो कुरामा हामी विश्वासयोग्य हुनु पर्यो। अनि उहाँले सुसमाचार प्रचार गर्नको लागि जुन जोस दिनुभएको छ, त्यो जोसमा हामी भइराख्नु पर्यो र हामी प्रार्थनामा लागिराख्नु पर्यो।
Number one, the first key of the gospel of evangelism is prayer. Second key is passion. And number three is power.
अनि पहिलो कुरा हामीले हेऱ्यौँ, सुसमाचार प्रचार गर्नको लागि एकदमै चाहिने कुन्जी अथवा चाबी भनेको प्रार्थना हो, दोस्रो चाहिँ जोस हो र तेस्रो चाहिँ सामर्थ्य।
So Holy Spirit comes upon us.
अनि पवित्र आत्मा हामी माथि आउनुहुन्छ।
The moment we receive the baptism in the Holy Spirit,
अनि जतिखेर हामीले पवित्र आत्माको त्यो बप्तिस्मा हामीले पाउँदछौँ,
we receive passion for the gospel.
अनि सुसमाचार प्रचार गर्ने अथवा सुसमाचारको जोस हामीले पाउँदछौँ।
Not only passion for the gospel, we also receive power of the gospel, power of the Holy Spirit for preaching the gospel.
अनि त्यो सुसमाचार अनि सुसमाचार प्रचार गर्ने अथवा त्यो जोस मात्र होइन, तर त्यो सुसमाचार प्रचार गर्नको लागि हामीले सामर्थ्य पनि पाउँछौँ।
Now, First Thessalonians chapter number 1 and verse number 5.
अनि पहिलो थेसलोनिकी 1 अध्यायको 5 पदमा हामीले हेऱ्यौँ भने,
When Paul is writing to Thessalonian church, he said, First Thessalonians 5, 1 and verse number 5, because our gospel came to you not simply with words, but also with power, with the Holy Spirit, and with deep conviction.
अनि त्यसपछि चाहिँ पहिलो थेसलोनिकी 1को 5 पदले यसरी भन्दछ, किनभने हाम्रो सुसमाचार तिमीहरू कहाँ वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा।
So when we preach the gospel, God shows his power through signs and wonders.
अनि जब चाहिँ हामी सुसमाचार प्रचार गर्छौँ, उहाँको वचनलाई प्रचार गर्छौँ, अनि परमेश्वरले त्यहाँनिर के गर्नुहुन्छ त? त्यो चमत्कार कामहरूद्वारा त्यो देखाउनुहुन्छ।
Because the spirit of the gospel, the Spirit, the Holy Spirit is the spirit of the gospel.
अनि पवित्र आत्मा चाहिँ सुसमाचार प्रचारको आत्मा हुनुहुन्छ।
And we receive the Holy Spirit, and in this spirit, we have passion and we have the power of the gospel.
अनि त्यसपछि चाहिँ त्यो सुसमाचारको आत्मा, जस्तै हामीले जब सुसमाचार प्रचार गर्छौँ, जब हामीले त्यो सामर्थ पाउँछौँ, सुसमाचार प्रचार गर्ने जोस पाउँदछौँ, अनि हामीले सुसमाचार प्रचार गर्छौँ।
First Corinthians chapter number 2 and verse number 4.
अनि पहिलो कोरिन्थी 2 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने,
First Corinthians 2:4, and my speech and my preaching were not with persuasive words of human wisdom, but in demonstration of the Spirit and of power.
अनि यहाँ के भन्दछ भने, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो।
I've been preaching the gospel for last over 30 years.
अनि मैले चाहिँ गत 30 वर्षदेखि यो सुसमाचार प्रचार गर्ने काम गरिरहेको छु।
And let me tell you, my friends, everywhere I have gone in the world, I have seen God showing his power through the gospel.
अनि मैले म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, जति पटक पनि मैले चाहिँ प्रचार गर्दछु, सुसमाचार प्रचार गर्दछु, अनि परमेश्वरले त्यहाँ आफ्नो सामर्थ्य देखाउनु भएको छ।
And God shows by signs and wonders.
अनि परमेश्वरले कसरी देखाउनुहुन्छ त भन्दाखेरि उहाँको चमत्कार र आश्चर्य कर्मको कामहरूद्वारा उहाँले देखाउनुहुन्छ उहाँको सामर्थ्य।
And miracles happens everywhere.
अनि त्यो चमत्कार, त्यो अचम्मका कामहरू हरेक पटक हुन्छ, हरेक दिन हुन्छ।
All kinds of miracles.
अनि हरेक प्रकारको ती अचम्मका कामहरू, चमत्कारहरू।
Human mind even cannot imagine.
अनि हाम्रो मानवीय सोच विचारले पनि त्यो कुराहरूलाई विचार गर्न सक्दैन।
Why?
किन?
Because there is power in the gospel.
आमेन। किनभने त्यो सुसमाचारमा चाहिँ सामर्थ्य छ, शक्ति छ।
Number 4, preparation.
अनि चौथो कुरा चाहिँ हाम्रो तयारी हो।
No, preparation is very, very important.
अनि हामीले तयारी गर्नुपर्ने कुरा, तयारी चाहिँ एकदमै वास्तवमा महत्त्वपूर्ण कुरा हो।
We need to prepare ourselves prayerfully.
अनि हामीले चाहिँ प्रार्थनाद्वारा हामी आफैलाई तयार गर्नुपर्छ।
We need to prepare the sermon, the gospel message very carefully and very wisely.
अनि हामीले तयार गर्ने जुन प्रवचन छ त्यो अथवा सुसमाचार छ, त्यसलाई एकदमै ध्यानपूर्वक र चाहिँ हामीले प्रार्थनापूर्वक तयारी गर्नुपर्छ।
We need to seek the Lord prayerfully as we are preparing for going to preach the gospel.
अनि जसै हामीले चाहिँ सुसमाचारलाई प्रचार गर्न जाँदछौँ, त्यतिखेर हामीले एकदमै ध्यानपूर्वक र बुद्धिपूर्वक र प्रार्थनापूर्वक हामीले तयारी गर्नुपर्ने हुन्छ।
So this is the important fourth key of evangelism.
अनि सुसमाचार प्रचारका यी चारवटा कुञ्जीहरू हुन् जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ।
A lot of people, they don't like preparation.
अनि धेरै मानिसहरूले तयारी गर्ने कुरालाई मन पार्दैनन्।
But it's very important that we understand the power of preparation.
अनि तर एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तयारी गर्ने, जुन तयारी गर्छौँ नि, तयारी गर्ने त्यो सामर्थ्य पनि एकदमै महत्त्वपूर्ण छ।
Number 5, the fifth key is participation.
Sorry?
The fifth key is participation. We need to participate.
Sorry, I didn't understand that.
We need to participate in preaching the gospel. We need to be involved in preaching the gospel.
Right, okay, right. So हामीले जुन प्रचार गर्छौँ, त्यो पाँचौँ कुरा के हो भन्दाखेरि हामीले प्रचार गर्ने कुरामा चाहिँ हामी सहभागी हुनुपर्छ।
So number 1,
अनि पहिलो कुरा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ।
We need to pray. We need to have passion.
हामीमा जोस हुनुपर्छ।
We need to understand the power of the gospel.
अनि सुसमाचारको शक्ति हामीले जान्नुपर्छ, बुझ्नुपर्छ।
We need to prepare ourselves.
अनि हामीले आफूलाई तयारी गर्नुपर्छ।
And then we need to go out and participate in preaching the gospel.
अनि त्यसपछि चाहिँ जब हामी जान्छौँ, प्रचार गर्छौँ, त्यो प्रचारमा हामी सहभागी हुनुपर्छ।
How much time we still have?
Actually, it's 9 o'clock here, 9 p.m.
Is oh, okay, the time is gone.
Yeah, but you can go for 5 minutes or
Okay, let me give you a few lessons for personal evangelism.
अनि म तपाईँहरूलाई चाहिँ हाम्रो व्यक्तिगत सुसमाचार प्रचार कसरी गर्ने भन्ने विषयमा म तपाईँलाई बताउन चाहन्छु।
We can learn this from Jesus when he had encounter with the Samaritan woman.
अनि हामीले चाहिँ यो येशू ख्रिस्टको जीवनीबाट हामीले देख्न सक्छौँ, जब येशू ख्रिस्टले त्यो सामरी स्त्रीसँग उहाँको भेटघाट भएको थियो।
So you can read the Gospel of John, chapter number 4, the passage of the Samaritan woman, Jesus' encounter with Samaritan woman.
अनि यूहन्ना 4 अध्यायमा हामीले यो कथालाई देख्न सक्छौँ, जहाँ चाहिँ सामरी स्त्रीसँग येशूको चाहिँ भेटघाट भएको थियो।
But I can only and simply want to give you a few lessons.
अनि यहाँबाट यो कथाबाट म तपाईँलाई केही पाठहरू मात्रै दिन चाहन्छु, सिकाउन चाहन्छु।
Number one, establish social contacts.
अनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हामीले समाजमा आफूलाई चाहिँ स्थापना गर्नुपर्छ।
We need to go where people are.
अनि मानिसहरू जहाँ छन् त्यहाँ हामी जानुपर्छ।
We need to take interest in the people.
अनि हामी मानिसहरूमाथि हामीले चाहिँ चाख राख्नुपर्छ।
So after establishing social contact, we need to develop common interest.
अनि अब जब चाहिँ हामीले आफूलाई समाजमा स्थापित गर्छौँ, त्यसपछि अब चाहिँ हामीले चाहिँ उनीहरूमाथि चाहिँ कसरी विश्वास राख्ने भन्ने कुरामा हामीले चाहिँ अगाडि बढ्नुपर्छ।
We need to have some kind of connection.
अनि हाम्रो बिचमा केही प्रकारको वार्तालाप र हाम्रो त्यो सम्पर्क हुनुपर्छ।
We can only connect them if we develop common interest.
अनि जब चाहिँ हामीले मानिसहरूमा चाहिँ चाख राख्न थाल्छौँ अथवा चाहिँ उनीहरूमा हामी चाहिँ भेट्न मन पराउन थाल्छौँ, अनि बल्ल मात्र हामीले सम्बन्ध चाहिँ बढाउन सक्छौँ।
If you have a family, they have a family, you can talk about how is your family, how are your children.
अनि जस्तै जस्तै तपाईँहरूको परिवार हुनुहुन्छ अनि उनीहरूको परिवार छ, अनि बल्ल हामीले कुरा गर्न सक्छौँ, तपाईँको परिवार कस्तो हुनुहुन्छ भनेर हामी सोध्न सक्छौँ।
But very number three, be open to comments that indicate a spiritual interest.
अनि हामीले चाहिँ जब त्यो सबै गरिसकेपछि तेस्रो कुरा के हो त भन्दाखेरि, जब हामीले चाहिँ मानिसहरूलाई चाहना गर्छौँ अनि हामी त्यहाँ केही आत्मिक रूपमा केही कुरा छ भने हामीले उनीहरूलाई बताउन सक्छौँ।
While demonstrating your own faith through action and through words.
अनि जतिखेर चाहिँ हामीले हाम्रो विश्वासलाई चाहिँ हाम्रो कामद्वारा हामीले त्यहाँ देखाइरहेका हुन्छौँ, त्यतिखेर भन्न सक्छौँ।
Number four, avoid fruitless arguments.
अनि अब चाहिँ हामीले के गर्ने त भन्दाखेरि, अब चौथो कुरा चाहिँ यदि चाहिँ त्यहाँ कुनै फलदायी कुरा छैन भने त्यसमा हामी धेरै नबाझिने।
Number five, praise their good points and encourage them in the right direction.
अनि अब चाहिँ हामीले उनीहरूको राम्रो कुराहरूमा चाहिँ उनीहरूलाई हामीले उत्साहित गर्ने र चाहिँ उनीहरूलाई चाहिँ राम्रो प्रकारले उत्साहित गर्ने।
Everybody have something good in their life.
अनि सबै मानिसहरूको जीवनमा चाहिँ केही न केही राम्रो कुराहरू पक्कै पनि हुन्छ।
So just pick something good and just encourage them.
अनि उनीहरूको जीवनबाट केही राम्रो कुराहरू लिनुहोस् र उनीहरूलाई उत्साहित गर्नुहोस्।
In order to lead them to the right direction.
अनि उनीहरूलाई चाहिँ एउटा असल मार्गमा, ठिक ठिक मार्गमा डोर्याउनको लागि उनीहरूलाई कहिले कसै हामीले उत्साहित पनि गर्नुपर्ने हुन्छ।
And number six, have one primary objective: the Bible, Jesus Christ, and the church.
अनि त्यसपछि चाहिँ अब हामीले पहिलो के अरे प्राथमिकता दिने कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो येशू ख्रिस्ट, बाइबल अनि सङ्गति, हामीले चाहिँ त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ।
That you draw their attention on the Word of God and Jesus, what Jesus has done on the cross, and then talk about the church.
अनि त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि त्यो मानिसहरूको ध्यानलाई हामीले बाइबलतिर केन्द्रित गर्छौँ। त्यो केन्द्रित गरिसकेपछि येशू ख्रिस्टले कसरी चाहिँ आफ्नो क्रुसमा आफ्नो जीवन दिनुभयो भन्ने विषयमा हामीले ध्यान केन्द्रित गर्छौँ र त्यसपछि अब सङ्गति र मण्डलीको विषयमा हामी कुरा गर्न थाल्छौँ।
So these are a few lessons for personal evangelism.
अनि यी केही पाठहरू हुन् जुन चाहिँ हामीले व्यक्तिगत रूपमा मानिसहरूसँग चाहिँ सुसमाचार प्रचार गर्न सक्छौँ यी कुराहरूद्वारा।
I hope you've been blessed by this course.
अनि म विश्वास गर्छु यो पाठबाट तपाईँहरू पक्कै पनि आशिषित हुनुभयो होला।
And you have learned what is the gospel and why the gospel.
अनि म विश्वास गर्छु तपाईँहरूले चाहिँ सुसमाचार भनेको के हो र यो किन आवश्यक छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला।
God bless you.
परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
Let me pray for you.
मलाई तपाईँहरूको लागि प्रार्थना गर्न दिनुहोस्।
Lord, I want to thank you for these precious brothers and sisters.
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यहाँ जुन एकदमै आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
Your eyes are upon them because you want to use them for the nation of Nepal.
प्रभु, म प्रार्थना गर्न चाहन्छु तपाईँहरूको आँखा उहाँहरूमाथि छ अनि तपाईँहरूले उहाँहरूलाई नेपालको लागि प्रयोग गर्न चाहनुहुन्छ।
And to some of them, you want to train them in Nepal and want to send them to the world to be the preacher of the gospel.
अनि म प्रभु, अनि यहाँ जतिजना हुनुहुन्छ उहाँहरूलाई तपाईँले नेपालमा तालिम दिइराख्नु भएको छ र तिनीहरूमध्ये कति चाहिँ विश्वव्यापी रूपमा गएर सुसमाचार प्रचार गर्नेछन्।
Because you believe in them.
किनभने तपाईँले उहाँमाथि विश्वास गर्नुभएको छ।
That they will do it.
त्यो तिनीहरूले गर्नेछन्।
Bless them, Lord.
प्रभु, तपाईँले उनीहरूलाई आशिष दिनुहोस्।
In Jesus' name I pray.
अनि येशू ख्रिस्टको नाममा म प्रार्थना गर्दछु।
Amen.
Amen, amen, amen.
Wow, what a joy.
अनि यो कति खुसी लाग्दो कुरा हो। Thank you so much, sir. It was really Encouraging.
Pleasure, pleasure. Anything.
And yeah, I have been blessed personally.
God bless you.
Yeah, God bless you too.
Good night then.
Okay, good night.
Let me stop the recording.